नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खलामा रिपोर्टेड स्पिच पढ्दैछौँ र आज 18औं दिन हामी मिक्स्ड प्याराग्राफ न्यारेसनको चाहिँ रिपोर्ट कसरी गर्ने भनेर हेर्छौँ। जस्तो पहिला वाक्यको काम के हो त, त्यो सेन्टेन्स फङ्सन के हो चिन्नु पर्यो। जस्तो अब स्टेटमेन्ट हुनसक्छ, त्यहाँ क्वेसन हुनसक्छ, कमान्ड अथवा एडभाइस अथवा इमोसन एक्सक्लामेटरी सेन्टेन्स हुनसक्छ। त्यो हामीले विचार गरेर त्यही अनुसार रिपोर्ट गर्नु पर्यो। जस्तो I am tired यो स्टेटमेन्ट हो, don't disturb me यो के भयो, इम्पेरेटिभ भयो। He said, अब यसलाई रिपोर्ट गर्नु पर्यो पहिला स्टेटमेन्टलाई स्टेटमेन्टकै भर्ब प्रयोग गर्नु पर्यो, छुट्टै भर्ब। जस्तो he said that गर्यो, अनि I am टायर्डलाई he was tired गर्यो। अब अर्को don't disturb me भनेको के हो त, कमान्ड सेन्टेन्स हो, त्यसलाई त्यही अनुसार रिपोर्ट गर्नु पर्यो, भर्ब त्यही अनुसार राख्नु पर्यो। एन्ड टोल्ड मी गर्यो, and told me not to disturb, डोन्टलाई not to disturb him. अब यस नो क्वेसन, यस र नोलाई चाहिँ डायलगमा छ भने त्यसलाई कसरी रिपोर्ट गर्ने त, यो त हामीले माथि पनि भन्यौँ अघिल्लो क्लासमा। जस्तो he said यस भन्यो भने तल्लो लेभलको भयो, त्यसलाई के गर्ने, यसलाई रिप्लाइड इन the affirmative गर्ने, नोलाई रिप्लाइड इन the negative. जस्तो are you coming, yes said Ram, यसलाई he asked if I was coming गर्यो, उसले मलाई सोध्यो म आउने हो क्वेसनलाई त्यही अनुसार रिपोर्ट गर्नु पर्यो। आस्क्ड भर्ब राख्नु पर्यो पहिला, रिपोर्टिङ भर्ब, अनि यस नो क्वेसन इफले जोड्ने, if I was coming. अब अर्को Ram replied that and Ram replied in the affirmative गर्ने, यसलाई in the affirmative, replied in the affirmative, अथवा Ram said that he was मात्रै गरे नि भयो। स्टेटमेन्ट र क्वेसन सँगै छ भने के गर्ने, स्टेटमेन्टलाई भर्ब छुट्टै चाहिन्छ। जस्तो हरेक प्रकारको वाक्यलाई हरेक प्रकारको रिपोर्टिङ भर्बबाटै सुरु गर्नु पर्यो, मिस छ्यासमिस भए पनि भर्ब चाहिँ हामीले छुट्टै राख्नु पर्यो। जस्तो I have finished my work यो स्टेटमेन्ट हो, can I leave now question हो, she said. अब यसलाई स्टेटमेन्ट अनुसार रिपोर्ट गर्नु पर्यो। पहिला she said that she had finished her work यो स्टेटमेन्ट जस्तो हो, एन्डले जोड्यो। अब यसलाई क्वेसन जस्तो रिपोर्ट गर्नु पर्यो, भर्ब नै चाहियो छुट्टै, एन्ड आस्क्ड गर्यो भर्ब, अनि यस नो क्वेसनलाई इफले जोड्ने, if she could leave then, नाउलाई then. Question form कहिलेकाहीँ के हुन्छ, अनुहार हेर्दा क्वेसनको छ तर अर्थ चाहिँ कमान्ड हो। जस्तो can you open the door he said. अब यसलाई भाव बुझेर रिपोर्ट गर्नुपर्ने हुन्छ। यो के हो त, क्वेसन मात्रै होइन कमान्ड हो, त्यसकारण कमान्डकै भर राख्ने। यो आस्क्ड कमान्डमा पनि हुन्छ नि, तर फरक के हुन्छ, कमान्डमा चाहिँ यो रिपोर्टिङ भर्बभन्दा पछाडि अब्जेक्ट चाहिन्छ अनिवार्य। जस्तो he asked me, object राख्यो हामीले मी, अनि अब केले जोड्ने, टुले जोड्ने, to open the door. A command पछाडि वार्निङ अथवा एडभाइस छ भने कसरी रिपोर्ट गर्ने त, जस्तो टेक this medicine regularly, यो औषधि नियमित रूपले खानुहोस्, or you will fall sick, नभए तपाईँ बिरामी पर्नुहुन्छ, the doctor said. पहिलो वाक्य सल्लाह दिएको, दोस्रो वाक्य चेतावनी दिएको। जस्तो the doctor advised me to take this मेडिसिनलाई that medicine, to take that medicine regularly. अब बाँकी अर्को के हो, चेतावनी हो, नत्र के हुन्छ त, and warned that I would fall sick. Mixed modal and obligation, जस्तो एउटा मोडल अक्जिलरी भर्ब के छ त, पहिलोमा क्यान छ, दोस्रोमा मस्ट छ। अब त्यसलाई त्यही अनुसार रिपोर्ट गर्ने। जस्तो he said that गर्यो पहिला, अनि आईलाई you क्यानलाई I could go then, but added that गर्यो I had to. अब मस्ट भन्नु र have to भन्नु एउटै हो, र पास्ट टेन्समा मस्टको के हुन्छ, have to र त्यसलाई ह्याड टु गर्ने, that I had to return टुमोरोलाई the next day गर्ने। इमोसन र इन्फर्मेसन स्टेटमेन्ट छ भने कसरी रिपोर्ट गर्ने त, how careless I was, I trusted him, she said. अब पहिलो वाक्य के हो, इमोसन हो, एक्सक्लामेटरी सेन्टेन्स, त्यसलाई के गर्ने त, सी एक्सक्लेम्ड विथ रिग्रेट गर्यो, she exclaimed with regret that, अनि I वाजलाई she had been very careless, how केयरलेसलाई very careless, she had been very careless. अनि अर्कोलाई स्टेटमेन्ट And added that she had trusted him. अब सर्ट डायलग छ, दुईटा स्पिकर छन्, कसरी रिपोर्ट गर्ने त? Where are you going? He said. To the market, she said. अब यस्तोमा के हुन्छ, जस्तो रिप्लाई गर्दा छोटो हुन्छ, तर हामीले रिपोर्ट गर्दाखेरि चाहिँ बोलीचालीको भाषामा छोटो वाक्य हुन्छ, तर रिपोर्ट गर्दाखेरि चाहिँ यो रिटन ल्याङ्ग्वेज जस्तो हुन्छ हैन रिपोर्ट भनेको। त्यसकारण त्यसलाई पुरा वाक्य बनाएर रिपोर्ट गर्नुपर्छ। जस्तो अब पहिलो वाक्य क्वेसन हो, he asked her where she was going, यो ठिक छ पहिलो वाक्य। एन्ड सी रिप्लाइड गर्यो अर्कोमा, एन्ड सी रिप्लाइड that, अब टु the market मात्रै भन्ने होइन, she was going to the market, त्यो माथिबाट लिनु पर्यो, वेयर are you गोइङबाट, she was going to the market. अब क्वेसन आन्सर र रियाक्सन कसरी रिपोर्ट गर्ने त? Did you break the glass? She said. Yes, he said. How careless you are, she said. अब यसलाई रिपोर्ट गरिहेर्ने। पहिलो, she asked him if, yes न क्वेसन हो, she asked him if he had broken, किन did break भनेको पास्ट टेन्स, त्यसको पास्ट पर्फेक्ट बनाउनु पर्यो। If he had broken the glass, अनि he admitted that, उसले स्वीकार गर्यो, भुल स्वीकार गर्यो। He admitted that he had भनेको he had broken the glass भनेको। And she exclaimed that, अब फेरि अब exclaimed that अनि he was very careless. She exclaimed that he was very careless. अब कहिलेकाहीँ के हुन्छ, he अथवा she राखेर चाहिँ हामी रिपोर्ट गर्छौँ, तर कहिलेकाहीँ he भनेको कन्फ्युज हुन्छ। जस्तो राम र श्याम छ, अब he भनेको राम पनि हुनसक्छ, he भनेको श्याम पनि हुनसक्छ। यदि कन्फ्युज भयो भने प्रोनाउनको सट्टा हामीले के गर्ने, नाउन नै राखिदिने। जस्तो राम टोल्ड श्याम that, अब he गर्यो भने केले, रामले भने कि श्यामले भने हेल्प गर्ने, त्यस कारण सिधै राम राखिदिने। Ram told Shyam that Ram would help him नगर्ने, श्याम नै गरिदिने, पुरै नाउन राखिदिने, सजिलो हुन्छ, कन्फ्युज हुँदैन। अब मिक्स्ड सेन्टेन्स हामीले रिपोर्ट गरिहेर्ने। जस्तो I am busy, वानमा I am busy please come tomorrow he said. अब यसलाई पहिलो वाक्यलाई चाहिँ स्टेटमेन्ट हो, त्यस कारण he said that he was busy गर्यो। अनि अर्को वाक्य के हो त, रिक्वेस्ट हो, and requested me to come the next day, and requested me to come the next day. अब अर्को टूमा have you finished, hurry up the boss said. पहिलो के हो, प्रश्न हो, त्यही अनुसार रिपोर्ट गर्ने। दोस्रो कमान्ड हो। जस्तो the boss asked गरे पहिला, the boss asked if I had finished, and अब कमान्डलाई के गर्ने, and told me to hurry up, and told me to hurry up. अब तेस्रो 3, alas I have lost my purse, she said. अब she exclaimed with sorrow, यो एक्सक्लामेटरी सेन्टेन्सलाई के गर्ने, exclaimed with sorrow that अनि she had lost her purse. Number 4 मा where have you been, father asked. I went to school, the boy said. अब यसलाई the father asked the boy where he had been. The father asked the boy where he had been and the boy replied that, जवाफ दियो भन्दाखेरि रिप्लाइड गर्ने, the boy replied that he had gone to school. Went के गर्ने, past perfect, had gone to school. संक्षेपमा एउटा सेन्टेन्स भए एउटै सेन्टेन्समा पनि हामीले के हुन्छ त, विभिन्न प्रकारको चाहिँ रिपोर्टिङ भर्बहरू प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो पहिला हेर्ने कुन खालको वाक्य हो त्यही अनुसार चाहिँ हामीले चाहिँ रिपोर्टिङ भर्बहरू प्रयोग गर्ने र पहिला मिनिङ छुट्याउनु पर्यो अनि बल्ल स्ट्रक्चर हेर्नु पर्यो र स्पिकरलाई छुट्टा छुट्टै स्पिकरलाई स्पष्टसँग छुट्याएर रिपोर्ट गर्नुपर्ने हुन्छ र कनेक्टिङ वर्डहरू जस्तो कन्जक्सनहरू एन्ड बट आदि प्रयोग गर्नुपर्छ। र तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी प्याराग्राफ न्यारेसन पढ्दैछौँ, त्यो पनि स्टेप बाई स्टेप मेथडबाट।